पहिला घटेर 400 बिचरी जानु मात्रै भयो बाउन्ड्री, बाउन्ड्री 482 जना।
र केही छिन अगाडि हजुरले थानामा जुन एउटा बिन्ती अर्जी पत्र चढाएर आउनुभयो बगान खोल्नुपर्छ भनेर, र आज यहाँ जुन श्रमिकहरू अनसनहरू बसिरहनु भएको छ र यस पानीघाटा बगानको खोलिनुको निम्ति हजुरले के कस्तो पहलहरू चलिरहनु भएको छ, अलिकति हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्।
अब यो पनि लिडर भएपछि जाने किनभने कि हाम्रो यहाँ आइसिडिएस सेल्फ हेल्प ग्रुप छैन, गभर्मेन्टले एउटा राखेको छ सेल्फ हेल्प ग्रुप,
हेर्नुहोस्, पानीघाटा बगानको लागि बन्द खोल्नुको लागि जो डेपुटेसन डिएमदेखिको लिएर हाई लेभलसम्म पनि सबै पुगिरहेछ, तर आज यसको निचोड पनि भएको छैन राम्ररीसित।
हुनै हो, नत्र भने गभर्मेन्टदेखि हामीलाई अब हेर्नुहोस् के छ भने सरकारले लागि छोडिदिन्छ, आउँदैन, पानी दिँदैन,
नहुन्जेल चाहिँ के हुँदैछ, दुई तिन दिन अगाडि आएर यहाँनिर यो क्षेत्रमा भ्रमणमा आउँदाखेरि हामी यहाँ कमानको बारेमा सबै विस्तारमा जानकारी लिँदाखेरि एउटा कम्पनी, जो कम्पनी डुवर्समा कतिवटा चिया बगान थियो, जस्तो बाख्राकोट भयो, फेरि ढेक्लापाडाहरू छ, कतिवटा विभिन्न चिया कमान छ, त्यो कम्पनी आएर आज सुचारू रूपले चलाउँदैछ।
आज यहाँ कमानको गाडीमा कतिले गाडी 3 नम्बर किन 3 नम्बर सोधिहाल्नु, त्यसले गर्दाखेरि म चाहिँ भन्छु अब नो कमाउनु केही छैन, सक्दिनँ।
तर मालिक यो पानीघाटा चिया बगानको मालिक आओस् चाहे नआओस्, तर त्यो कम्पनीले कन्डिसन राखेको छ, म आएर चलाइदिन्छु भनेर एउटा हामीले विश्वास दिलाएको छ।
यसरी देखिने जति पनि पानीघाटाको वर्कर, गभर्मेन्ट वर्करहरू अहिले नत्र भने
त्यो अनुसार हामीले एउटा डाटा पनि मागेको छ कि यहाँको अवस्था कतिजना वर्कर छ, कति मेल छ, कति फिमेल छ, कति स्टाफ छ, केहरू सबै हामीसँग डिपे मागिरहेछ।
वर्कर किनभने भाग्दैन, त्यही हो मेरो
तर हामी त्यो सबै कलेक्ट गर्दैछौँ र यो कलेक्ट गरेर चाहिँ हामी कलकत्ता जानेछौँ।
किनभने चाहियो हेर्नुहोस्, सरकारी कलोनी हिसाबले सरकार होइन, नत्र त्यही कुरा पनि हो।
कलकत्ता गएर चाहिँ उहाँ कम्पनीसँग हाम्रो यहाँको प्रतिनिधिहरू नै टोलीलाई नै लिएर जानेछौँ कि कुन प्रकारले आएर यहाँनिर बगान चलाउनुहुन्छ। तब जबसम्म एउटा कम्पनीले यो पानीघाटा चिया बगानले चलाउँदैन तबसम्म जुन प्रकारले बगानको सहुलियत पाउँछ, श्रमिकहरू जुन प्रकारको सहुलियतहरू पाउँछ त्यो पाउँदैन पनि।
पानीघाटाको वर्कर गभर्मेन्ट चाहिँ यहीँको हो, त्यही हो।
जुन प्रकारले अहिले चल्दैछ, जस्ट एउटा रिलिफ मात्रै हो यो। हेर्नुहोस्, यो कसैको जेबमा जाँदैछ त्यो भन्दिनँ, यो श्रमिकको एउटा रिलिफको लागि मात्रै हो कि अलिकति घर द्वार चलोस् भनेर मात्रै अहिले जुन प्रकारले चल्दैछ चल्दै गरोस् भन्ने मात्रै हाम्रो छ।
उहाँलाई ल्याइदिन्थ्यो नि त,
हामी पनि चाहन्छौँ कि यार राम्रो कम्पनी आएर यो बगान चलोस् भनेर, र यसको लागि पहल सुरु गरिरहेको छौँ।
र हजुरले कम्पनी आउँछ भन्नुभयो, कहाँको कम्पनी र के कस्तो कम्पनी छ, त्यसको लागि यहाँको श्रमिकहरूसँग के गरी मिलाइरहनु हुँदैछ हजुरले?
होइन, यसको लागि चाँडै हामी जति यहाँ ट्रेड युनियनको लिडर्सहरू छ यहाँ बगानको, उहाँहरूसँग चाँडै नै बस्नेछौँ। र कलकत्ताको राम्रो कम्पनी छ जो चाहिँ अहिले चलाइरहेछ, कतिवटा बन्द बगानहरूले खोलेर चलाइरहेछ, उहाँ नै आउने इन्ट्रेस्ट छ। यहाँनिर बातचित हाम्रो चल्दैछ।
भने जुन आउने कम्पनी छ उहाँको अन्य बगानहरू पनि छ,
छ 8-10वटा बगान छ, खालि उहाँ बन्द भएको बगान मालिकले छोडेर गइसकेको छ, त्यो बगानमा आएर चाहिँ हस्तक्षेप गरेर चाहिँ राम्ररी प्रकारले सुचारू रूपले चलाउँदैछ।
त्यो बगान
त्यो कम्पनी नै चाहिँ हामी यहाँ ल्याउनेछौँ।
र जुन प्रकारले यो बगानलाई एउटा हाइकोर्टले बन्द गरेको छ नि, त्यसको लागि जिटिएबाट या त हजुरहरूको पक्षबाट के कस्तो पहलहरू हुन्छ? किनभने पहिले त्यो त केसलाई हटाउनु पऱ्यो नि त है।
होइन, हामी उहाँ कम्पनीसँग बात गर्दाखेरि हामी सोझै रूपमा के बुझ्यो, त्यो केस कसरी बुझ्ने या गभर्मेन्टले बुझाउनु काम मेरो हो, मेरो दायित्व हो, म तपाईँहरूको बगानलाई खोलेर र सुचारू रूपले चलाइदिन्छु भन्ने उहाँको हामीले भन्ने छ।
भनेपछि यहाँको बगानको श्रमिकहरूले के गर्नुपर्ने, उहाँले खुदै केसहरूलाई लड्ने ओर्ने सबै उहाँको जिम्मा।
सब कुछ उहाँ नै गर्ने हो, उहाँ कम्पनी नै यहाँको के छ, लाइबिलिटी के छ, कस्तो छ, सबै स्वयं आफै बुझ्ने हो। तर हामी त्यही राम्रो कम्पनीलाई चाहिँ यहाँ स्वागत गर्नेछौँ र बातचित हाम्रो चल्दैछ। हप्ता 10 दिनभित्र हाम्रो सबै डेटाहरू लिएर हामी कोलकाता गएर उहाँसँग बस्नेछौँ। र आज कुन कम्पनी हो त्यो कम्पनी पनि खुलासा गर्दैनौँ, जबसम्म हाम्रो एकदम पक्का कुरा हुँदैन तबसम्म हामी पनि यो खुलासा गर्दैनौँ, तर हाम्रो बातचित चल्दैछ।
र आज जुन अनसन बसिरहनु भएको छ है, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको जायज हो उहाँहरू कि जुन सहुलियत पाउनुपर्ने एउटा बगान खोलेपछि लकडी झोरी जे जति पनि छ, पिएफ छ, धेरै प्रकारको चिजहरू छ। आज जुन प्रकारले बगान एउटा चल्दैछ फाडेर जुन प्रकारको लेबरहरू गर्दैछ, तर त्यो सहुलियतबाट वञ्चित छ नि त, उहाँहरूको जायज हो नि त। त्यही लागि आज बसेको छ र उहाँहरूलाई पनि स्वागत गर्छु म। आज आफ्नो भुँडीको लागि, आफ्नो अधिकारको लागि उहाँहरू बस्नु भएको छ, एकदम जेन्युन कुरो हो। तर उहाँहरूको लागि पनि हामी पनि कुरा जग्गामा राख्दैछौँ, उहाँहरू पनि निर्धक भएर बस्नुपर्ने हामी पनि काम गर्दैछौँ। त्यो हामी यो जुन चाहिँ कन्ट्र्याक्ट बेसिकमा चल्दैछ यो धेरै दिन चल्ने रहेछ, यो चाँडै यो खतम पनि हुन्छ र सम्पूर्ण पानीघाटाको श्रमिकको लागि राम्रो दिन आउनेवाला छ।
पानीहरूको लागि धेरै राम्रो खुसी खबर सुनाइदिनु भयो हजुरले है।
हजुर हजुर,
अन्तमा दुई शब्द राखिदिनुहोस् न।
होइन, अब धेरै दिन छैन, प्रयास यत्रो वर्ष तपाईँहरू कष्ट दुःख गर्नुभयो, अब बेसी दिन छैन। हामी पहिला यो यहाँको टोली, यहाँ पानीघाटा चिया श्रमिकको के अरे ट्रेड युनियनको टोलीहरू लिएर हामी एकपल्ट कलकत्ता जानेछौँ। उसको बादमा उहाँबाट कुन प्रकारको आश्वासन हामीले दिन्छ, कति टाइम दिन्छ, त्यो आएर सबै सम्पूर्ण जनताले हामी सार्वजनिक गर्नेछौँ। र आउनेवाला दिन पानीघाटा राम्रै हुनेछ, भने।
अनसन पनि बेसी दिन जानु परेन।
परेन, त्यस्तो हुन्छ।